स्पेस समाचारका साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, यो हो स्पेस फोके टेलिभिजन। स्पेस समाचारका साथ उपस्थित भएको छु म डेभिड पाण्डे। सुरुमा शीर्ष समाचार। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण सकेर स्वदेश फर्किँदै जीएसआईमा सहमत भएको भन्ने चिनिया दाबीबारे संसदमा प्रधानमन्त्रीको जवाफ माग। नेपालमा विदेशी नागरिकहरूको अवैध गतिविधि बढ्दो, ट्र्याकिङ प्रणाली मार्फत नियमन गर्ने अध्यागमन विभागको तयारी, अपराध घट्ने अपेक्षा। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यताबारे फरक मत प्रस्तुत गर्न नमिल्ने, सदस्यता खोसिएको नभई परित्याग गरेको दावी। बेजिङमा चीनको इतिहासकै ठूलो सैन्य परेड, आणविक शक्तिसहित उन्नत हतियार प्रदर्शन, नयाँ युगको सुरुवात भएको राष्ट्रपति सीको सन्देश। र AFC under 23 Asian cup छनौट अन्तर्गत नेपालले घरेलु टिम ताजिकिस्तान विरुद्ध खेल्दै राम्रो तयारीका साथ मैदानमा उत्रिएको प्रशिक्षकको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो औपचारिक चीन भ्रमण सकेर स्वदेश फर्कँदैछन्। गत शनिबारदेखि चीन भ्रमणमा रहेका ओली आज बेजिङ अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल प्रस्थान गरेका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार उनी आज साँझ 8:30 बजे काठमाडौँ आइपुग्नेछन्। संघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली त्यसतर्फ गएका हुन्। यस क्रममा उनले चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन लगायतसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। सम्मेलनकै क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गरेका थिए। यद्यपि मोदीसँग भने ओलीको द्विपक्षीय भेटवार्ता भने भएन। चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआई प्रस्तावमा नेपाल सहमत भएको भन्ने चिनिया दाबीबारे प्रधानमन्त्री केपी शर्मा ओलीसँग सत्ताधारी र विपक्षी दलहरूले जवाफ माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले नेपाल कुनै पनि शक्ति राष्ट्रको सैन्य रणनीतिमा संलग्न नरहेको र भविष्यमा पनि रहन नहुने बताए। भदौ 14 गते प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्तापछि चिनिया परराष्ट्र मन्त्रालयले जीएसआईमा नेपालले समर्थन गरेको प्रष्टसँग दावी गरेको सांसद ज्वालाले बताए। नेपाल हालसम्म अमेरिकाको इन्डो प्यासिफिक रणनीतिक आइपिएस, अमेरिका स्टेट पार्टनरसिप एसपीपी र चीनको जीएसआईबाट अलग रहँदै आएको उनले बताए।
विज्ञप्तिमा भनिएको छ, Nepal supports the Global Security Initiative proposed by China. यसको वास्तविकता के हो? यस विषयमा नेपाल सरकारले आजसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन। नेपाल हालसम्म न अमेरिकाको इन्डो प्यासिफिक रणनीति आइपिएस र सो अन्तर्गतको अमेरिकी सुरक्षा परियोजना स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी र चीनको जीएसआई लगायत कुनै पनि सुरक्षा रणनीतिबाट अलग रहँदै आएको छ।
नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले परराष्ट्र मामलाका सन्दर्भमा सिंगो संसद र देश एक ठाउँमा उभिनुपर्ने बताए। विदेश नीति र परराष्ट्र नीतिका सम्बन्धमा प्रधानमन्त्रीले परिपक्व निर्णय लिन्छन् भन्ने विषयमा आफूहरूलाई विश्वास रहेको उनले बताए। भारत र चीनले नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने गरी सहमति गरेको विषयमा नेपाल सरकारले प्रष्ट कुरा राख्नुपर्ने बताए। यो विषयमा संसदले नै निर्णय गरेर भए तापनि अगाडि बढ्नुपर्ने उनको माग छ। यो विषय लिएर अन्तर्राष्ट्रिय अदालत जानुपर्ने पनि उनको आग्रह छ।
यो निर्णय नसच्याउन्जेल मित्र राष्ट्रसँग हाम्रो सम्बन्ध चाहिँ सुदृढ हुँदैन भन्ने विषयमा हामीले प्रश्न बनाउनु पर्छ भन्ने मलाई लाग्छ। हाम्रो पार्टीको मान्यता पनि छ। यदि हामीले कूटनैतिक ढङ्गबाट, राजनीतिक वार्ताबाट यो समय हाम्रो चाहिँ भूगोल हामीलाई फिर्ता दिने परिस्थिति सिर्जना भएन भने हामीले संयुक्त राष्ट्रसङ्घ अथवा अन्तर्राष्ट्रिय अदालत, हाम्रो ऐतिहासिक दस्तावेजहरू, तथ्य छन्, प्रमाण छन्, विभिन्न समय भएका सन्धि सम्झौताहरू छन्, ती सबै तथ्य र प्रमाणसहित हामीले चाहिँ अब अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ। तर हामीले हाम्रो भूगोल छोड्न सकिन्न, छोड्नु हुँदैन।
प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले पनि चीनको जीएसआई प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषयमा स्पष्ट गर्न सरकारसँग माग गरेको छ।
नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सीमा, भौगोलिक अखण्डता र सार्वभौमिकताका सवालमा संसद, राजनीतिक दल र नागरिक समाज एक ढिक्का हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नेपालको संलग्नता र सहमति बिना लिपुलेकलाई दुई देशबीचको व्यापारिक मार्ग बनाउने गरी भारत र चीनबीच सहमतिप्रति प्रधानमन्त्रीले स्पष्ट आपत्ति जनाएको उल्लेख गर्दै धन्यवाद व्यक्त गरे। तर चीनका राष्ट्रपतिले नेपालका प्रधानमन्त्रीले गम्भीरतापूर्वक राखेको विषयमा पन्छिने गरी जवाफ दिएको भनेर सांसद बडुले त्यसलाई सकारात्मक मान्न नसकिने बताए। नेपालबाट चीनले सधैँ एक चीन नीतिप्रति सदैव समर्थनको अपेक्षा गर्दै आएको पनि उनले स्मरण गरे। तर नेपालको सार्वभौमिकताको विषयमा भने पन्छिन खोजेको आरोप लगाए। उनले सीमा विवादको समाधान दुई छिमेकी देशहरूसँगको कूटनीतिक बहस र छलफलबाट निकाल्नुपर्नेमा जोड दिए। उनले सुगौली सन्धि अनुसार कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भएको समेत स्पष्ट पारे।
यो विषय नेपाल, भारत र चीनको त्रिदेशीय साझा सीमा बिन्दु ट्राइजङ्सन पोइन्ट पहिचान र स्थापित गर्ने विषय पनि हो, जुन अहिलेसम्म अनिर्णित रहेको छ। यस सन्दर्भमा ऐतिहासिक सुगौली सन्धि 1816 अनुसार समाधान गर्दा महाकालीको मुहान रहेको लिम्पियाधुरामा नै त्रिदेशीय साझा सीमा बिन्दु हुन आउँछ। त्यसकारण पनि चीन स्वतः यस सन्दर्भमा जोडिन पुग्दछ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीनका राष्ट्रपति सी जिनपिङसँग भएको भेटमा नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच भएको सहमतिका विषयमा आपत्ति जनाएका थिए। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि राष्ट्रिय सभाबाट आएको संशोधन प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत गरेको छ। सभाको बुधबारको बैठकले राष्ट्रिय सभाबाट आएको संशोधनलाई बहुमतले स्वीकृत गरेको हो। यसअघि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। छलफलमा सहभागी हुँदै सांसदहरूले विधेयक पास भएपछि नागरिकता प्राप्तिका क्रममा नागरिकले भोग्नु परेका विद्यमान समस्याहरू हटेर जाने विश्वास व्यक्त गरे। आमाको नामबाट नागरिकता पाउने व्यवस्थाले पहिचान नभएका तथा बाबुले असहयोग गरेका सन्तानलाई राहत मिल्ने उनीहरूको विश्वास छ। नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले विधेयकलाई महिलाको सम्मानसँग जोड्दै यसको समर्थन गरे। उनले यो विधेयकले नागरिक सम्बन्धी नागरिकले भोग्दै आएका सबै प्रकारका कानुनी अप्ठ्याराहरू अन्त्य गर्ने विश्वास व्यक्त गरे।
हेर्दै दर्दनाक अवस्था थियो, सुन्दै दर्दनाक अवस्था थियो। उसले पढ्न पाएको छैन, यसै कारणबाट उसले उचित अवसरहरू, राष्ट्रका अवसरहरूबाट वञ्चित हुनु परेको छ नागरिकताको कारणबाट। र यो समस्या यति ठुलो र यति दर्दनाक थियो र यो समस्यालाई समाधान गर्ने गरी सरकार जुन ढङ्गले अगाडि बढेको छ, यो अत्यन्तै ऐतिहासिक काम भएको छ।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि विधेयकको समर्थन गरे। उनले विधेयकले महिलाको सम्मान गरेको बताए। उनले संविधानमा व्यवस्था भए पनि व्यवहारमा लागू नभएका कारण नागरिकले भोग्नु परेको दुःखको यस विधेयकले अन्त्य गर्ने विश्वास व्यक्त गरे। बालबालिकालाई परिचयपत्र दिने व्यवस्था पनि विधेयकको महत्त्वपूर्ण विषय भएको उनको भनाइ छ।
नाबालकहरूलाई पनि परिचय पत्र दिने जुन विषयवस्तु छ, अहिले ग्लोबलाइजेसनको जो युग छ त्यो बेलामा सानसाना बच्चा बच्चीहरू पनि विदेश जानुपर्ने, त्यो बेलामा उनीहरूलाई पनि त्यो चाहिने र यसले फेरि सँगसँगै त्यो सम्बन्धित ठाउँबाट जिल्ला प्रशासन कार्यालयबाट बच्चाको चाहिँ परिचय पत्र रेकर्ड पनि हुने र पछि गडबड नहुने खालको एउटा विषयवस्तु पनि हुने।
सरकारले आमाको नामबाट नागरिकता दिने व्यवस्था गर्न नागरिकता ऐन संशोधन गर्नको लागि विधेयक ल्याएको हो। विधेयक पास भइसकेपछि बाबुले असहयोग गरेका तथा पहिचान नै नभएका नागरिकले समेत आमाको नामबाट मात्रै पनि नागरिकता पाउनेछन्। सर्वोच्च अदालतले कानुन बमोजिम इजाजत नलिएका सामाजिक सञ्जाल र ओभर the top OTT app बन्द गर्न सरकारलाई बाटो खोलिदिएको छ। सामाजिक सञ्जाल सहित इन्टरनेट ब्राउजरको माध्यमबाट विज्ञापन सहित प्रसारण हुने सामग्रीमाथि रोक लगाउन माग गर्दै परेको रिटमा सर्वोच्चका न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र शान्तिसिंह थापाको इजलासबाट बुधबार परमादेश जारी गरेको हो। अधिवक्ताहरू विश्वेश्वर प्रसाद गौतम र मनोज गुरुङले करिब 5 वर्ष अघि दायर गरेका दुई छुट्टा छुट्टै रिटको टुङ्गो लगाउँदै सर्वोच्चले इजाजत नलिएर चलेका।
त्यस्ता विज्ञापन प्रसारण गर्ने माध्यममाथि प्रतिबन्ध लगाउन बाटो खुला गरिदिएको हो। 2077 पुसमा अधिवक्ता गौतमले विदेशी विज्ञापन सहितका सामाजिक सञ्जाल प्लेटफर्महरू निर्वाध प्रसारणमा रोक लगाउन माग गर्दै रिट दायर गरेका थिए। त्यस्तै नेपाल केबल टेलिभिजन महासंघका महासचिव मनोज गुरुङले पनि अर्को निवेदन दिएका थिए। रिटमा नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, विज्ञापन बोर्ड, नेपाल दूरसञ्चार प्राधिकरण लगायतलाई विपक्षी बनाइएको थियो। रिट निवेदनमा इन्टरनेट ब्राउजरमा भएका अनाधिकृत प्रसारण सेवाहरूलाई रोक्न परमादेश माग गरिएको थियो। नेपालमा विदेशी नागरिकहरूको अवैध गतिविधि र भिसा नियम उल्लङ्घनका घटनाहरू बढ्दै गएका छन्। अध्यागमन विभागले यस्ता गतिविधि नियन्त्रण गर्न विभिन्न कदम चालिरहेको छ। नेपालमा पछिल्लो समय विदेशी नागरिकका शंकास्पद गतिविधि र भिसा दुरुपयोग बढ्दै गएको भेटिएको छ। एक रिपोर्ट।
ललितपुरको धोबीघाट स्थित एक घरमा शंकास्पद गतिविधि भइरहेको सूचनाका आधारमा भदौ 5 गते अध्यागमन विभागले छापा हान्यो। त्यहाँ गर्ल्स होस्टेल सञ्चालन गरी 50 जना छात्राहरूलाई इन्डोनेसियाका नागरिकहरूले मुस्लिम समुदायको भाषा कुरान र टर्किस भाषा पढाइरहेका थिए। प्रारम्भिक केरकारमा उनीहरू भिसाको उद्देश्य विपरीत नेपालमा बसेको खुलेको थियो। त्यस पश्चात अध्यागमन विभागले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएका 3 जना महिला र एक पुरुष मध्ये एकजना पर्यटक भिसामा र अन्य 2 जना अध्ययन भिसामा नेपाल आएका थिए। भिसा नियम उल्लङ्घन गरेको आरोपमा विभागले उनीहरूलाई भदौ 17 गते आफ्नै देश डिपोर्ट गर्यो। यस्तै पर्यटक भिसामा नेपाल आई ठमेल र ललितपुरको भैँसीपाटीमा होटल सञ्चालन गर्दै आएकी एक फ्रान्सेली महिलालाई पनि विभागले फिर्ता पठाएको छ। यी त प्रतिनिधिमूलक घटना मात्र हुन्। नेपालबाट डिपोर्ट हुने विदेशी नागरिकको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। भिजा वर्ष 2024मा 504 जना र चालु भिजा वर्षको हालसम्म 169 जना डिपोर्ट भएका छन्। यस्तै विभिन्न कसुरमा संलग्न 1500 विदेशी नागरिकहरू हाल नेपालका कारागारमा छन्।
ओभरस्टेपछि कतिले जाली राहदानी पेश गर्नुभएको छ, कति लागु औषध ओसार पसार र कारोबारमा पनि संलग्न भएको अवस्था छ, कति चाहिँ विदेशी मुद्रा अपचलनमा पनि पक्राउ परेर अनि त्यसपछि हामीले अनुसन्धान कार्य अगाडि बढाएका छौँ। कति जबरजस्ती करणी पनि छ, लैङ्गिक हिंसाका विषयहरू पनि छन्, त्यस्तै मानव बेचबिखनका कुराहरू पनि छन्। यी विभिन्न मुद्दाहरूमा जोडिएका
यसरी डिपोर्ट हुनेको तथ्याङ्क हेर्दा सबैभन्दा बढी चीन, अमेरिका, बङ्गलादेश र पाकिस्तानका नागरिकहरू छन्। नेपालमा रहेका विदेशी नागरिकहरूले गर्ने शङ्कास्पद गतिविधिलाई रोक्न विभागले आगामी असोज 1 गतेदेखि काठमाडौँ उपत्यकामा विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली लागू गर्दैछ। पहिलो चरणमा उपत्यकाभित्रका तारे होटल र दोस्रो चरणमा मङ्सिर 1 गतेदेखि सबै तारे होटल, विमान company, tour and travels company, money एक्सचेन्जरसँगै सबै प्रकारका होटल, गेस्ट हाउस र अन्य सार्वजनिक तथा निजी संस्थाबाट प्रवाह हुने सेवामा ट्र्याकिङ प्रणाली लागू गर्ने विभागको तयारी छ।
निगरानी बढाउँछौँ। अब हाम्रो सिस्टमले कस्तो छ भनेदेखि कुनै विदेशी नागरिकको भिसाको अवधि सकिन लाग्यो भनेदेखि त्यो सिस्टममा पपअप हुने चाहिँ हामीले व्यवस्था पनि गरेका छौँ। त्यो भयो भनेदेखि ल अब भिसा सकिन लागेका व्यक्तिहरू यति हुनुहुन्छ, त्यसपछि अब भिसा सकिएका व्यक्ति हुनुहुन्छ, ऊ कहाँ कहाँ बस्नु भएको छ, के गर्नुभएको छ भन्ने हामीसँग तथ्याङ्क हुन्छ सिस्टममा। त्यही अनुसार हामी उहाँहरूको चाहिँ निगरानी र त्यसपछि अनुगमन बढाउँछौँ।
अध्यागमन ऐन, अध्यागमन नियमावली र अध्यागमन कार्यविधि 2065ले विदेशी नागरिकलाई नेपाल आउन रोक लगाउने व्यवस्था गरेको छ। जसअनुसार भिसा सकिएर एक वर्षभन्दा कम ओभरस्टे गरेका विदेशी नागरिकहरूको हकमा सोही वर्षका लागि नेपाल आउन रोक लगाउने, त्योभन्दा बढी ओभरस्टे गरेको अवस्थामा 2 वर्ष र 5 वर्षसम्म नेपाल आउन नपाउने गरी देशबाट निष्कासन गर्न सकिने कानुनी व्यवस्था छ। स्पेस 4K समाचारका लागि क्यामेरामा मनोज खड्काका साथ युवराज बङ्गाली, काठमाडौँ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको दोस्रो विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताबारे फरक मत प्रस्तुत गर्न नमिल्ने बताएका छन्। विधान महाधिवेशनमा पार्टीको दस्तावेजमाथि मात्रै छलफल हुने वैधानिक व्यवस्था भएकोले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता बारेको फरक मत राख्न नमिल्ने तर्क उनको छ। बुधबार पार्टी मुख्यालय च्यासलमा विधान महाधिवेशनबारे आयोजित पत्रकार सम्मेलनमा महासचिव पोखरेलले सो विषयमा पार्टीका उपाध्यक्ष द्वय युवराज गेवाली र सुरेन्द्र पाण्डेले पार्टी केन्द्रीय कमिटी बैठकमा फरक मत राखेको भए पनि पार्टी कमिटिको निर्णयमाथिको सो फरक मत विधान महाधिवेशनमा छलफलको विषय गर्न विधानले नदिने जिकिर समेत गरे। पार्टीका उपाध्यक्ष पाण्डेले सो विषयमा विधान महाधिवेशनमा फरक मत राख्ने घोषणा गरिसकेका छन्। तर महासचिव पोखरेलले विधान महाधिवेशनमा विधानसँग सम्बन्धित विषयमा मात्रै फरक मत राख्न सकिने उल्लेख गरेका छन्। उनले विधान महाधिवेशनमा विधानसँग सम्बन्धित विषयमा मात्रै फरक मत राख्न सकिने उल्लेख गरे। पार्टी निर्णयको असहमति पार्टीको राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्न उचित हुने उनको भनाइ छ।
अधिवेशन त दस्तावेजमाथि मात्रै छलफल हुन्छ, केन्द्रीय कमिटीको निर्णयमाथि छलफल हुने अधिवेशन होइन। त्यस अर्थमा राष्ट्रिय महाधिवेशनका समयमा केन्द्रीय कमिटीका निर्णयहरूको अनुमोदन गर्ने भएको हुनाले त्यति बेला चाहिँ निर्णयहरूमाथिको छलफल हुन सक्ला, उचित होला। अहिलेका हकमा चाहिँ दस्तावेजमाथिकै फरक मतमाथि छलफल हुने हो भन्ने बुझाइ चाहिँ पार्टीको रहेको छ।
पत्रकार सम्मेलनमा एमाले महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्या भण्डारीबारे केन्द्रीय कमिटी बैठकमा आएका फरक मत विधान महाधिवेशनमा छलफल गर्ने कि राष्ट्रिय महाधिवेशनमा गर्ने भन्नेबारे सचिवालय बैठकले टुङ्ग्याउने बताए। पोखरेलले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता खोसिएको नभई परित्याग गरेको विषय भएको उल्लेख गर्दै परित्याग गरेको विषयमा पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको हकमा गरेको फैसलामा पार्टी कायमै रहेको स्पष्ट पारे। यही भदौ 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरीमा एमाले दोस्रो राष्ट्रिय विधान अधिवेशन गर्दैछ। अधिवेशनमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नेछन्। त्यसैगरी उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रस्ताव र महासचिव पोखरेलले संगठनात्मक प्रस्ताव प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध केही पनि गर्न नसक्ने बताएका छन्। भ्रष्ट र दलालहरूले काङ्ग्रेस एमाले गठबन्धन बनाएको आरोप लगाउँदै उनले वर्तमान सरकारले भ्रष्टाचार, बेथिति र अराजकता विरुद्ध केही पनि गर्न नसक्ने बताएका हुन्। दलाल बिचौलियाहरूले आफू अनुकूल काम गराउन वर्तमान सरकार बनाएको अध्यक्ष दाहालको जिकिर छ। बुधबार काठमाडौँमा अखिल नेपाल महिला संघ क्रान्तिकारीको सातौं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उनले सरकार भ्रष्टहरूले बनाएकोले मुलुकमा राम्रो काम गर्ने उपसभामुख इन्दिरा राणा, कुलमान घिसिङहरूलाई सरकारले हटाउने काम गरिरहेको दावी गरे। उनले आफूले भ्रष्टाचारको विरुद्ध अभियान चलाउँदा सरकारबाट हट्नु परेको दोहोर्याए।
यो सरकारले व्यथिति र अराजकताका विरुद्ध केही पनि गर्न सक्दैन, किनकि उनीहरूले बनाएको सरकार हो। हैन, राम्रा मान्छेलाई कारवाही गर्नु, राम्रो गर्न खोज्यो कुलमान हटाऊ, राम्रो गर्न खोज्यो कान्छाराम हटाऊ, अलि राम्रो खोज्यो इन्दिरा राणा हटाऊ, हेर्नुहोस् छानी छानी जनजाति हटाऊ, छानी छानी राम्रो काम गर्ने मान्छे हटाऊ।
अध्यक्ष दाहालले मुलुकलाई सही बाटोमा अघि बढाउन प्रत्यक्ष निर्वाचन, कार्यकारी राष्ट्रपतीय प्रणाली र समानुपातिक निर्वाचन प्रणाली जरुरी रहेको बताए। उनले संविधानमाथि घात हुने खतरा अझै नटरेको दावी गरे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 7वटै प्रदेशमा अटिजम स्कुल आवश्यक रहेको बताएका छन्। मन्त्रालयमा बुधबार आयोजित अटिजमको उपचार, रोकथाम लगायतका सम्बन्धमा प्राध्यापक डाक्टर दीपक प्रकाश महराको संयोजकत्वमा गठित समितिले बुझाएको अध्ययन प्रतिवेदन ग्रहण गर्दै उनले यस्तो बताएका हुन्। प्रारम्भिक चरणमा सबै प्रदेशमा एक एकवटा अटिजम स्कुलको खाँचो रहेको उनको भनाइ छ। मन्त्रालयले यसलाई दीर्घकालीन परियोजना बनाएर काम गर्ने बताउँदै उनले काठमाडौँको बुढा नीलकण्ठमा भने अटिजम स्कुल बन्न लागेको जानकारी दिए। बुढा नीलकण्ठ 4 मा रहेको जग्गामा भवन बन्ने प्रक्रिया सुरु भइसकेको उनले बताए। अटिजम स्कुल सञ्चालनको लागि चालु आर्थिक वर्षमा 3 करोड रुपियाँ बजेट छुट्याएको मन्त्री पौडेलले जानकारी दिए। उनले अटिजम स्कुल सञ्चालनका लागि काठमाडौँ महानगरपालिकाले पनि चासो देखाएकोले समन्वय गरेर अगाडि बढ्ने बताए।
काठमाडौँ महानगरपालिकाका मेयरले पनि त्यसमा इन्ट्रेस्ट राख्नु भएको छ। उहाँहरूसँग पनि समन्वय गरेर हामीले चाहिँ त्यसलाई अगाडि बढाउनेछौँ र अटिजम स्कुल, व्यवस्थित अटिजम स्कुल चाहिँ हामीले काठमाडौँमा पहिलो चरणमा निर्माण गर्नेछौँ र यो सातै प्रदेशमा कम्तीमा एक एकवटा प्रारम्भिक चरणमा आवश्यक छ। यसमा पनि हामी यसलाई चाहिँ दीर्घकालीन प्रोजेक्टको रूपमा अगाडि बढाउने कुरा चाहिँ यहाँहरूका बिचमा राख्न चाहन्छु।
उनले नेपालमा हालसम्म कति अटिजम भएका बालबालिका छन् भन्ने यकिन तथ्याङ्क नै नभएको बताए। नेकपा एमालेकी सांसद झोलीकुमारी महतोले उखु किसानका मागहरू सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएकी छिन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले यस्तो ध्यानाकर्षण गराएकी हुन्। उनले किसानको लागत र मेहनतको प्राथमिकता राखेर उखुको मूल्य निर्धारण गर्न तथा अनुदान वितरणमा रहेको अपारदर्शिता हटाउन समेत सरकारसँग माग गरिन्। उनले किसानहरू सधैँ आफ्नो पसिनाको मूल्य प्राप्तिका लागि सडकमा आउनुपर्ने बाध्यता अन्त्य गर्न समेत माग गरिन्। सरकारलाई किसान मैत्री अनुदान, सिँचाइ सुविधा र चुरे संरक्षणको ठोस कार्यक्रम ल्याउन उनको आग्रह छ। उनले चुरे संरक्षणमा भएको लापरवाहीका कारण मधेसमा ठूलो समस्या उत्पन्न भएको भन्दै यसबारे गम्भीर कदम चाल्नुपर्नेमा जोड दिइन्।
वास्तवमा चुरे संरक्षणमा गरिएको लापरवाहीकै कारण आज मधेसले विकराल समस्या भोग्नु परिरहेको छ। सरकारले आफैले चुरे संरक्षण योजना अघि सारेको भए पनि त्यो काम प्रभावकारी हुन सकेको छैन। सभामुख महोदय, यतातिर सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
त्यस्तै नेपाली कांग्रेसका सांसद विनोद चौधरीले पनि उखु किसानको अनुदान रकम तत्काल उपलब्ध गराउन माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले जुम्लाको स्याउलाई बजारको सुनिश्चितता गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। विदेशी स्याउ आयातमा 2 महिना प्रतिबन्ध लगाउन पनि उनको माग छ। उनले विदेशी स्याउमा विभिन्न विषादी मिसाइएको कारण स्वास्थ्यमा समस्या देखिने तथा स्वदेशी स्याउले उचित मूल्य नपाउने भएको कारण स्वदेशी स्याउको लागि बजार सुनिश्चित गर्न माग गरे। उनले सबै सांसद एवं संसद सचिवालयका कर्मचारीहरूलाई समेत जुम्लाको स्याउ किनिदिन आग्रह गरे। सांसद शाहीले स्याउ बिक्रीका लागि राजधानी ल्याउँदा बाटोमा प्रहरीले जाँचको नाममा हैरानी गर्ने गरेको भन्दै गृहमन्त्री रमेश लेखकको समेत ध्यान आकर्षण गराए।
सभामुख मार्फत गृहमन्त्रीलाई ज्यूलाई भन्न चाहन्छु, जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपियाँसम्म घुसमा आएको छ सम्माननीय सभामुखज्यू किसानलाई। र यो संसद मार्फत भन्न चाहन्छु, स्याउ ल्याएको स्याउका गाडी नेपालको कुनै पनि ठाउँमा पनि चेक नगरियोस् र यो गृहमन्त्रीलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु।
सरकारले गुणस्तर जाँच गरेर मात्र विदेशी स्याउ आयात गर्नुपर्नेमा उनको जोड छ। गुठी संस्थानले बिहिबार भदौ 19 गतेबाट काठमाडौँ उपत्यकामा विधिवत रूपमा इन्द्र जात्रा प्रारम्भ हुने बताएको छ। संस्थानले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी बिहिबार बिहान 10:31 बजे गुठी संस्थानबाट पूजाआजा होम सहित क्षमा पूजा गरी ध्वजात्थान ध्वजा पताकाहरूले सजिएको लिङ्गोलाई डोरीको सहायतालाई तानेर उठाएपछि सहरमा विधिवत रूपमा इन्द्र जात्राको प्रारम्भ हुने जानकारी दिएको हो। संस्थानका अनुसार भदौ 21 गतेदेखि 26 गतेसम्म कुमारी, गणेश र भैरव रथयात्रा हुनेछ। सो पश्चात 26 गते बेलुका 10:32 बजे इन्द्र ध्वज पतन गरी जात्रालाई समापन गरिने गुठी संस्थानले जनाएको छ। इन्द्र जात्रा मनाउनको लागि भदौ 9 गते वन यात्रा सुरु गरिएको थियो। सो दिन बेलुका वृक्ष कर्तन गरेर इन्द्र जात्राको लिङ्गो बनाइएको थियो। उक्त लिङ्गोलाई डोरीको सहायताले तानेर भदौ 15 गते नगर प्रवेश गराइएको गुठी संस्थानले जानकारी दिएको छ। इन्द्र जात्राको लिङ्गो योसी ल्याउने, उठाउने, रथखट बनाउने, तान्ने जस्ता जात्रा सञ्चालन कार्यमा नेवार समुदायका विभिन्न जातिगत समुदायहरूको जिम्मेवारी हुनेछ भने इन्द्र जात्रामा सम्पादन गरिने कार्यको सम्पूर्ण व्यवस्थापन तथा नेतृत्व गुठी संस्थानले गर्दै आएको छ। इन्द्र जात्राको सन्दर्भमा देवता र असुर बीचको युद्धमा देवगणले देवराज इन्द्रलाई विजयी गराउन ध्वजा बनाएर दिएको र ध्वजा इन्द्रले समातेर युद्धमा सहभागी भएको हुनाले त्यस ध्वजालाई इन्द्र ध्वजा भनिएको र देवासुर सङ्ग्राममा देवताहरूको विजय भएपछि इन्द्र ध्वजाको महत्त्व बढेको र पूजा भएको प्रसङ्ग पाइन्छ। स्पेस समाचारमा अब आर्थिक प्रसङ्ग। शेयर बजार परिसूचक घटेको छ। साताको चौथो दिन बुधबार बजार परिसूचक 15.59 अङ्कले घटेर 2726.37 अङ्कमा सीमित भएको हो। बजारमा आज 4 अर्ब 72 करोड रुपियाँ बराबरको कारोबार भयो। बजारमा कारोबार भएका मध्ये कुल 39 कम्पनीहरूको सेयर मूल्यमा वृद्धि भएको छ भने 213 कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। आज कुल 1,13,45,000 सेयर किनबेच भएका छन्। बजारमा आज हेमिस्टर हाइड्रोमा 9.99% वृद्धिसहित 323 रुपैयाँ 60 पैसामा अन्तिम कारोबार भएको थियो। त्यसैगरी युनियन हाइड्रोको मूल्य 7.03% बढेर 430 रुपैयाँ 67 पैसामा अन्तिम कारोबार भएको छ। आजको बजारमा लिबर्टी इनर्जीले सबैभन्दा धेरै 6.99% गिरावटसहित 218.73 रुपैयाँमा कारोबार बन्द गरेको छ। च्याङदी हाइड्रो पावर 6.45% गिरावट बेहोरेको छ। आजको बजारमा युनियन हाइड्रो पावरले सर्वाधिक 33 करोड 80 लाख रुपियाँको कारोबार गरेको छ। दोस्रोमा लिबर्टी इनर्जीले 27 करोड 38 लाखको कारोबार गर्यो। नेपाल पुनर्बिमा कम्पनीले 26 लाख 15 को कारोबार गर्दै तेस्रो स्थानमा रह्यो।
बजारमा आज म्युचुअल फन्ड बाहेक सबै परिसूचक घटेका छन्। सबैभन्दा धेरै गिरावट हाइड्रो सूचकको 0.93% रहेको छ। आज बजारका सबैजसो सूचक वृद्धि, गिरावट, कारोबार लगायतमा हाइड्रो समूहका कम्पनीले लिड गरेको देखिन्छ। अब विदेशका समाचार। दोस्रो विश्वयुद्धमा जापानले आत्मसमर्पण गरेको 80 वर्षको अवसरमा चीनले बुधबार राजधानी बेजिङको तियानमेन स्क्वायरमा इतिहासकै सबैभन्दा ठूलो सैन्य परेड आयोजना गर्यो। परेडलाई राष्ट्रपति सी जिनपिङले नयाँ यात्रा नयाँ युगको सुरुवातका रूपमा चित्रण गर्दै चीनलाई कसैको धम्कीले रोक्न नसक्ने दृढ सन्देश दिए। परेडमा चीनले पहिलोपटक हावा, जमिन र समुद्र तिनै माध्यमबाट चल्ने नयाँ पुस्ताका आणविक हतियारहरू प्रदर्शन गर्यो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाली नेता किम जोङ उन सहित 25 मुलुकका नेताहरू जिनपिङसँगै मञ्चमा बसे, जसले चीनको कूटनीतिक शक्ति र वैश्विक प्रभावलाई अझ बलियो बनायो। एक रिपोर्ट।
चीनको राजधानी बेइजिङको तियानमेन स्क्वायर बुधबार युद्ध भूमि झैं देखिन्थ्यो। आकाश गडगडाउने फाइटर जेट, जमिन थर्काउने ट्याङ्क र हजारौं सैनिकहरूको कदम तालसँगै चीनले इतिहासकै सबैभन्दा ठूलो सैन्य अर्थात् भिक्ट्री परेड गर्दै विश्वलाई प्रष्ट चेतावनी दियो। चीन कसैको सामु झुक्दैन, नयाँ युगतर्फ अघि बढ्छ। चीनले दोस्रो विश्वयुद्ध ताकाको विजयलाई सम्झँदै भव्य सैन्य परेड आयोजना गर्यो, जहाँ विश्वका नेताहरूसँगै नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पनि विशेष अतिथिका रूपमा उपस्थित थिए। 80औं विजय दिवस उत्सवको अवसरमा चिनिया सेनाले अत्याधुनिक हतियारहरूको प्रदर्शन गर्दै आकाशदेखि जमिनसम्म शक्ति देखायो। विशाल नयाँ युगको सुरुवात भन्दै चीनको अटल आत्मविश्वास प्रस्तुत गरे। जनतालाई युद्धको इतिहास सम्झन, जापान विरुद्ध लड्ने वीर सैनिकप्रति सम्मान प्रकट गर्न र चीनको सार्वभौम सत्ताको रक्षा गर्न एकजुट रहन अपील गरे। भव्य परेड सुरु हुनु अघि नै तियानमेन स्क्वायरमा शक्तिशाली सहयात्रीहरूको उपस्थिति देखियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाली नेता किम जोङ उन लगायत 25 भन्दा बढी मुलुकका शीर्ष नेताहरू सीसँगै मञ्चमा देखिए। यसले चीनले आफ्नो कूटनीतिक हैसियतलाई पनि सैन्य शक्तिसँगै प्रदर्शन गरेको संकेत दियो।
3 एसियन कप छनौट अन्तर्गत नेपालले अहिले आफ्नो पहिलो खेल घरेलु टिम ताजिकिस्तान विरुद्ध खेल्दैछ। सो छनौट प्रतियोगिता अन्तर्गत समूह के को पूर्व सन्ध्यामा भएको प्री म्याच पत्रकार सम्मेलनमा नेपालको अन्डर 23 टिमका प्रशिक्षक नवीन नेउपानेले पूर्ण रूपमा तयारीका साथ ताजिकिस्तान आएको बताए। नेपालले ताजिकिस्तान विरुद्ध खेलेर प्रतियोगिताको सुरुवात गरेको छ। त्यसपछि नेपालले भदौ 21 गते सिरिया र भदौ 24 गते फिलिपिन्ससँग खेल्नेछ। प्रशिक्षक नवीनले यस प्रतियोगितामा रहेका सबै टिम सशक्त रहेको तर आफूहरू पनि 2 महिनाको तयारीसहित खेल्न आएको जानकारी दिए। नेपाली टिममा राष्ट्रिय टिमका अनुभवी मिडफिल्डर आयुष घलान कप्तान छन्। अन्य खेलाडीमा कुशल मोक्तान, अमित टमाटा, विशाल केसी गोलरक्षक तथा विवेक गुरुङ, विशाल नेपाली, लाहन सुब्बा, निङवा लामा, राम थापा, शङ्कर थारू, सीमान्त थापा डिफेन्डर रहेका छन्। यसैगरी मिडफिल्डरमा आयुष सहित अभिषेक स्याङतान, एरुन थापा, निरज कार्की, दिपेश गुरुङ, कीर्तिशरत्न छुन्जु, पूजन थापा, सञ्जीव लामा, सन्तोष खत्री, सुजन मगर र सुमित श्रेष्ठ रहेका छन्। गोल गर्ने प्रमुख जिम्मेवारी फरवार्ड द्वय रोहन खड्गी र निराज धामीमा हुनेछ। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण सकेर स्वदेश फर्किँदै जीएसआईमा सहमत भएको भन्ने चिनिया दाबीबारे संसदमा प्रधानमन्त्रीको जवाफ माग। नेपालमा विदेशी नागरिकहरूको अवैध गतिविधि बढ्दो, ट्र्याकिङ प्रणाली मार्फत नियमन गर्ने अध्यागमन विभागको तयारी, अपराध घट्ने अपेक्षा। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यताबारे फरक मत प्रस्तुत गर्न नमिल्ने, सदस्यता खोसिएको नभई परित्याग गरेको दावी। बेजिङमा चीनको इतिहासकै ठूलो सैन्य परेड, आणविक शक्तिसहित उन्नत हतियार प्रदर्शन, नयाँ युगको सुरुवात भएको राष्ट्रपति सीको सन्देश। र AFC under 23 Asian cup छनौट अन्तर्गत नेपालले घरेलु टिम ताजिकिस्तान विरुद्ध खेल्दै राम्रो तयारीका साथ मैदानमा उत्रिएको प्रशिक्षकको भनाई। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।